केराको एउटा विशेषता म जानकारी के पनि दिन्छु भने यो संसारमा केरा मात्रै एउटा यस्तो फल हो जसमा कहिल्यै पनि कुनै पनि किरा लाग्दैन, कुनै पनि किरा लाग्दैन, त्यसमा ब्याक्टेरिया भाइरस केही पनि हुँदैन। यति शक्तिशाली छ केरा, यति शक्तिशाली छ। यहाँहरूले आफ्नो बालबच्चाहरूलाई, वृद्धहरूलाई, गर्भवतीलाई, त्यसै गरी पौष्टिक आहार अत्याधिक चाहिने मान्छेहरूलाई दिनुभयो भने एकदमै उपयुक्त हुन्छ। कहिल्यै पनि किरा नलाग्ने फल केवल एउटा मात्रै छ विश्वमा, त्यो हो केरा। तर आजकल बजारमा विभिन्न विषादी हालेका केराहरूमा त किरा नलाग्ला भन्न सकिँदैन, तर प्राकृतिक रूपमा हजुरले खेतबारीबाट, जङ्गलबाट ल्याउनु भएको केरालाई राम्रोसँग पकाएर केराको बाहिरको बोक्रा सुकेर जाओस्, पुरै कालो भएर जाओस्, तर यसमा किरा कहिले पर्दैन। किरा नपरेपछि पक्कै पनि खान मिल्यो, तर कुहिएको जस्तो देखिन्छ, हामीलाई खान मन लाग्दैन। किराले पनि यसलाई खान सक्दैन भने हाम्रो शरीरलाई कति धेरै फाइदाजनक होला केरा। नमस्कार, आज मैले यहाँहरूलाई केराको बारेमा जानकारी लिएर आएको छु र केराको सुरुवात कसरी भयो, कहाँबाट सुरु भयो, यसको एकदम रमाइलो किस्साहरू म यहाँहरूलाई सुनाउँदैछु। अघिल्लो भिडियोमा पनि मैले सन्देशमूलक विभिन्न फलफुलहरूका खानेकुराहरूको बारेमा विभिन्न जानकारी लिएर आएको थिएँ। आज यस्तै मैले केरा अर्थात् अङ्ग्रेजीमा बनानाको बारेमा पनि यसको रमाइलो किस्साहरू यहाँहरूलाई सुनाउने म जमर्को गर्दैछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यो सुरु गरौँ केराको किंवदन्तीबाट। इतिहास पल्टाएर हेर्दा केरा चाहिँ दक्षिण पूर्वी एसिया साथै आजको पपुवा न्युगिनी भन्ने ठाउँबाट, त्यो देशबाट केरा सुरु भएको, बिस्तारै चाहिँ नि दक्षिण अफ्रिका, त्यसै गरी एसिया हुँदै आज विश्वभर फैलिएको एउटा प्रसिद्ध, स्वादिष्ट, गुलियो, नरम, सबैले मन पराउने एउटा प्रसिद्ध फल बनेको छ केरा। कल्पना गरौँ है त एकैछिन, हजारौँ वर्ष अघि जङ्गलमा एकजना मानिस पहिलोपटक बाटोमा हिँड्दै गरेका थिए। जङ्गलमा अचानक एउटा रुख देखे। रुख हेर्दा एकदम अनौठो, बिचमा एउटा खम्बा भएको, ठुला ठुला पात भएको, बिचमा चाहिँ एउटा घडी झुन्डिरहेको, हेर्दाखेरि कतै काँचो कतै पहेँलपुर पाकेको। एकछिन मान्छे पनि अलमल पर्यो होला, ओहो आज मैले नयाँ चिज देखेँ, के होला यो, पहेँलो छ, अलमल परे मान्छे। अनि नजिक गएर चाहिँ नि केराको बोटलाई अझै सुमसुम्याउँदै हेर्दै यो खाने चिज होला कि होइन होला कि, कुनै विष पो होला कि, जङ्गली चिज पो होला कि, खाउँ कि नखाउँ भनेर चाहिँ नि यो झुन्डिरहेको फललाई एकछिन एउटा मान्छेले लामो समयसम्म हेरे। नजिकै गए, बास्ना एकदम मिठो आइरहेको, जङ्गलमा लटरम्म केरा पाकिरहेको। अनि जनावरहरू भनौँ, बाँदर चाहिँ विशेष गरी जङ्गलमा बाँदरले एकदम मिठो मानेर यो तानिरहेको, चोरिरहेको, खाइरहेको देखेपछि ओहो यो त खाने चिज पो रहेछ। फेरि यसो झट्ट सोच्दाखेरि जनावरलाई मात्रै पच्ने हो कि मान्छेलाई फेरि यो नहुने पो हो कि भन्ने खालका विभिन्न मनमा विभिन्न भावहरू, डरहरू हुँदा हुँदै त्यो मानिसले अन्तत भगवान भरोसा प्रभु भनेर टक्क लाएर त्यो केराको एउटा कोसो चुन्नु भयो। यसरी त्यो मान्छे को हुनुहुन्थ्यो बेलामा, त्यो हजारौँ शताब्दी अगाडि। त्यसपछि यसरी केरा छोडाएर खानुभयो त्यो मानिसले। यो करिब पपुवा न्युगिनीमा केरा पत्ता लागेको बेलामा खाँदा एकदम मिठो, स्वादिलो पनि छ, टेस्टी पनि छ। आफैले हाँस उठिरहेको छ आज केराको बारेमा जानकारी दिइरहँदाखेरि, यो पढ्दाखेरि। हजारौँ वर्ष अगाडि पपुवा न्युगिनी, एसिया, अफ्रिका हुँदै आज विश्वभर फैलिएको यो फल एकदम प्रसिद्ध छ। अब यहाँहरूलाई मैले यसको फाइदाको बारेमा जानकारी दिँदैछु। यहाँभन्दा अगाडि त मैले थोरै रमाइलो किस्सा पनि जोडेँ यहाँहरूलाई। भगवान भरोसा भनेर ऊ बेलामा त्यो व्यक्तिले जङ्गलमा हिँड्दै जाँदा त्यो बटुवाले खाएको केरा आज हामी भगवानलाई सम्झेर भगवानलाई अर्पण गर्दै हाम्रो पेट पूजा गरेर एकदम महिर भएका छौँ। एकदम मिठो केरा छ, स्वादिष्ट। केराका पनि विभिन्न प्रकार छन्, मौसम अनुसार, ठाउँ अनुसार, भूगोल अनुसार, हावापानी अनुसार विभिन्न प्रजातिका केराहरू पाइन्छ। त्यसैमध्ये यो केरा हो चिनी चम्पक। चिनी चम्पक केरा र हल्का अमिलो अमिलो जस्तो नि हुन्छ, तर यो चाहिँ विशेष गरी यो पूर्वी नेपालबाट पठाएको केरा। कति ठाउँमा चाहिँ यसलाई चिनी चम्पक पनि भन्दा रहेछन्, हल्का अमिलो अमिलो नुनिलो नुनिलो खालको हुन्छ।
तर यो मैले खाएँ, यो चाहिँ पूर्ण रूपमा मालभोग केरा रहेछ। अहिले खाएपछि एकदम मिठो स्वादिष्ट केरा, यो मालभोग भन्छ, कति ठाउँमा मालभोग केरा पनि भन्छन्, कति चाहिँ यसैलाई चिनी चम्पा पनि भन्दा रहेछन्। तर पूर्वी नेपाल झापाबाट काठमाडौँमा आइपुगेको यो केरा हो। काँचो पठाइदिनु भएको थियो घरबाट, अहिले पाक लटरम्म भएको छ। यसको कुरा गर्दाखेरि यसको फाइदा अन्तर्गत यसले छिट्टै ऊर्जा दिन्छ, हामीलाई एकदम छिटो ऊर्जा दिन्छ, शक्ति दिन्छ। हामी भोकले रन्तनिरहेको अवस्थामा एक कोसो मात्रै केरा खायौँ भने पनि शरीरलाई आवश्यक पर्ने ऊर्जा यसले तुरुन्तै लिन्छ, हामीलाई शक्ति दिन्छ। यसको प्रमुख कारणमा यसमा कार्बोहाइड्रेट पनि छ, कार्बोहाइड्रेट छ, साथै प्राकृतिक ग्लुकोज पनि छ। ग्लुकोज हाम्रो शरीरमा सबैभन्दा चाँडो घुल्ने पदार्थमध्ये एक हो। चाँडो घुलेपछि हामीलाई शक्ति पनि चाँडै दिने भयो। तसर्थ भोक लागेको अवस्थामा, भारी काम गरेको अवस्थामा, थकान भएको अवस्थामा केरा खानुभयो भने केराले हजुरलाई चाँडै फाइदा गर्छ, इनर्जी दिन्छ, शक्ति दिन्छ। अर्को छ पोटासियमको राम्रो स्रोत पनि हो। पोटासियमले के गर्छ भन्नुहुन्छ भने मांसपेशी र शरीरको सामान्य कार्यका लागि यसले सहयोग गर्छ। अर्थात् मांसपेशी बाउडिने, हाम्रो हात खुट्टा कहिलेकाहीँ बाउडिन्छ होला, करकरी खाएको जस्तो हुन्छ होला, राति सुतेको ठाउँमा हात खुट्टा फर्किने, नचले जस्तो हुने, झमझमाउने गर्छ होला, निदाएको जस्तो गर्छ होला। केरा हजुरले दिनको एउटा केरा खानुभयो भने यो समस्याबाट पनि यहाँहरू छुटकारा पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को प्रमुख फाइदा यसको विशेषता अन्तर्गत यसमा भिटामिन B6 पाइन्छ। यसले शरीरको ऊर्जा तथा स्नायु प्रणालीका लागि पनि आवश्यक राम्रो काम गर्छ। स्नायु प्रणालीलाई नै यसले राम्रो काम गर्छ भनेपछि अब्भियसली हाम्रो शरीरको लागि एकदम फाइदाजनक खाद्य पदार्थ, फलफुल एउटा राम्रो स्रोत हो केरा स्नायु प्रणालीको लागि पनि भने। अर्को चाहिँ भिटामिन सी पनि पाइन्छ। कुनै पनि रोग विरुद्ध लड्नको लागि, रोग प्रतिरोधात्मक क्षमता वृद्धिको लागि पनि केरा आवश्यक हुन्छ, जसमा भिटामिन सी पनि पाइन्छ भने यसमा प्रशस्त मात्रामा फाइबर पनि हुन्छ। हाम्रो शरीरको पाचन क्रियालाई एकदमै यसले राम्रो गराउँछ। पाचन क्रिया गडबड छ, कब्जियत छ भने केरा खानुभयो भने यसले फाइदा गर्छ। यदि एकदम सेभियर खालको, कडा खालको कब्जियत छ, लामो समयसम्म राम्रोसँग पेट सफा भएको छैन भने चाहिँ फेरि अझै कब्जियत गराउँछ। तर कहिलेकाहीँ पेट गडबड भइरहेछ, कटक्क खाइरहेछ, समयमा पेट लागिरहेको छैन, टोयलेट लागिरहेको छैन भने चाहिँ केरा खानुभयो भने केराले यसलाई सहज रूपमा पाचन प्रक्रियामा हजुरलाई मद्दत गर्छ। अर्को छ, आजभोलि जिम जानुहुन्छ, बिहान बिहान दौडिनुहुन्छ, बेलुका मर्निङ वाक, बेलुका इभिनिङ वाक, बिहान मर्निङ वाकमा जानु अघि पनि यहाँहरूले केरा खानुभयो भने आफ्नो क्रिया एकदम राम्रोसँग गर्न सक्नुहुन्छ। छिट्टो ऊर्जा दिन्छ, शरीरलाई स्वस्थ पनि राख्छ, इनर्जी दिन्छ र हामी हाँसी खुसी आफ्नो कामहरू गर्न सक्छौँ। त्यसै गरी अर्को छ, रक्तचाप व्यवस्थापनमा पनि यसले सहयोग गर्छ। यदि हजुरको ब्लड प्रेसर कन्ट्रोलमा छैन, डाक्टरले चाहिँ औषधि खान सधैँभरि सल्लाह दिइरहनुहुन्छ, घरेलु उपाय के छ भन्नुहुन्छ भने ब्लड प्रेसर कन्ट्रोलको लागि पनि हजुरलाई एकदम सहयोगी भूमिका हुनसक्छ भने कहिलेकाहीँ कसैलाई एकदम गुलियो खाने लत हुन्छ, चिया खाने लत हुन्छ, चिया डाक्टरले नखानु भनेको छ, त्यसको लागि प्राकृतिक गुलियो फलबाटै हामीले सिधै खान्छौँ भने त्यसले त्यति धेरै रक्तचापमा कुनै प्रभाव पार्दैन, ब्लड प्रेसरलाई एकदम कन्ट्रोलमा राख्न सक्छ भने। अर्को एकदम यसको फाइदा भनेको यो सजिलो पाइन्छ। जताततै हाम्रो गाउँघरमा, हाम्रो चाहिँ नि खेतबारीमा, त्यसै गरी जङ्गलहरूमा सजिलै पाइन्छ, बजारमा पनि सजिलै पाउन सकिन्छ। तर अहिले नेपाली बजारमा चाहिँ केराको भाउ अलिकति आकाशिएको छ, हामीलाई अलिकति अहिले सकस भइरहेको छ किन्नलाई। पहिला 100-150मा एक दर्जन केरा पाइन्थ्यो भने अहिले 200-250 घटी चाहिँ केरा पाइँदैन। अर्को छ भिटामिन B6 को पनि राम्रो स्रोत हो। भिटामिन B6 पनि पाइने भयो, भिटामिन सी पनि पाइने भयो, भिटामिन ए पनि पाइन्छ भने यसले हाम्रो आँखाका विभिन्न कोषहरूलाई पनि आँखा तेजिलो बनाउन, आँखालाई स्वस्थ राख्न पनि यसले एकदम धेरै फाइदा गर्छ भने मुटु स्वास्थ्यको लागि पनि केरा खानु एकदम आवश्यक छ। डाक्टरहरूले पनि यही सल्लाह दिइरहन्छन्। न्युट्रिसन डाक्टरलाई भेट्नुभयो भने, न्युट्रिसन विज्ञलाई भेट्नुभयो भने पनि उहाँहरूले यस्ता फलफुलहरूको बारेमा यहाँहरूलाई जानकारी दिनुहुन्छ। एकदम स्वादिलो, पौष्टिक आहार प्रशस्त मात्रामा भएको, सजिलै पाइने। र अर्को केराको एउटा विशेषता म जानकारी के पनि दिन्छु भने यो संसारमा केरा मात्रै एउटा यस्तो फल हो जसमा कहिल्यै पनि कुनै पनि किरा लाग्दैन, कुनै पनि किरा लाग्दैन, त्यसमा ब्याक्टेरिया भाइरस केही पनि हुँदैन।
यति शक्तिशाली छ केरा, यति शक्तिशाली छ। यहाँहरूले आफ्नो बालबच्चाहरूलाई, वृद्धहरूलाई, गर्भवतीलाई, त्यसै गरी पौष्टिक आहार अत्याधिक चाहिने मान्छेहरूलाई दिनुभयो भने एकदमै उपयुक्त हुन्छ। कहिल्यै पनि किरा नलाग्ने फल केवल एउटा मात्रै छ विश्वमा, त्यो हो केरा। तर आजकल बजारमा विभिन्न विषादी हालेका केराहरूमा त किरा नलाग्ला भन्न सकिँदैन, तर प्राकृतिक रूपमा हजुरले खेतबारीबाट, जङ्गलबाट ल्याउनु भएको केरालाई राम्रोसँग पकाएर केराको बाहिरको बोक्रा सुकेर जाओस्, पुरै कालो भएर जाओस्, तर यसमा किरा कहिले पर्दैन। किरा नपरेपछि पक्कै पनि खान मिल्यो, तर कुहिएको जस्तो देखिन्छ, हामीलाई खान मन लाग्दैन। किराले पनि यसलाई खान सक्दैन भने हाम्रो शरीरलाई कति धेरै फाइदाजनक होला केरा। यसर्थ सकेसम्म दिनको एक कोसो केरा चाहिँ खाने बानी गरौँ सम्भव भएसम्म। यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नुभयो भने अझै पनि मलाई यस्ता भिडियोहरू बनाउन हौसला मिल्नेछ। अघि पनि मैले भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नभुल्नु होला भन्दै आजको यो केरा विशेष जानकारीसँगै सकभर यहाँहरूको नजिकै केरा छ भने पनि खानु होला पकाएर राम्रोसँग, छैन भने पनि बजारमा जङ्क फुडहरू खानुभन्दा यस्ता फलफुलहरू किनेर खानुभयो भने स्वास्थ्यका लागि फाइदाजनक छ भन्दै यहाँहरूबाट म बिदा हुन चाहेँ। धन्यवाद।